नमस्कार श्रोतावृन्द, म एभरेस्ट गौतम। नेपाली उत्पादनलाई विश्व बजारमा पुर्याउनको लागि निकै सक्रिय रूपमा लागिरहनु भएको छ जय राम गौतमजी, तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
तपाईँले कुन के कस्ता उत्पादनहरूलाई विश्व बजारमा पुर्याउनको लागि सहयोग गर्दै हुनुहुन्छ र अहिले पोर्चुगलको लिस्बोनमा तपाईँको यो सपहरू पनि हामीले देखिरहेका छौँ, यसमा के कस्ता सामानहरू राखेर कस्तो कस्टमरहरूलाई तपाईँले चाहिँ फोकस गरिरहनु भएको छ?
हामीले चाहिँ नेपालमा बनेका हस्तकला सम्बन्धी सामानलाई विश्व बजारमा युरोपियन मार्केटमा विस्तार गर्नको लागि त्यहाँ बनेको झन्डै हामीले 50% बन्ने सामानहरू हामीले यहाँ ल्याएका छौँ। जस्तै पस्मिनाको सामानहरू अनि गार्मेन्टका सामानहरु, हस्तकलाका अरू वस्तुहरू हाम्रो यहाँ बिक्री हुन्छ। हाम्रो टार्गेट भनेको तीन किसिमका कस्टमरहरू छन् हामीसँग। एउटा चाहिँ अलिकति हाई क्लासका भनौँ न, जसले चाहिँ अलिकति पैसाहरू अलिक महँगोमा किन्छन्। अरू चाहिँ मिडियम क्लासका, तिनीहरूले चाहिँ अहिले हाम्रो यहाँको पोर्तुगलको आय अनुसारको किन्छन्। र अर्को भनेको चाहिँ हाम्रो यो यहाँ चाहिँ मेन मार्केट भनेको टुरिज्मको एकदम राम्रो छ। तिनीहरूलाई टार्गेट गरेर तीन किसिमका सामानहरू ल्याउँछौँ हामी। त्यसमा नेपालमा बन्ने अधिकांश सामानहरू हाम्रो यो पसलमा हुन्छ।
तपाईँले सामान विदेशमा लैजानको लागि चाहिँ के कस्तो छ?
विदेशमा लैजानको लागि हामीले पहिलेदेखि यही फिल्डमा काम गरेको हुनाले ल्याउनको लागि त्यस्तो समस्या चाहिँ छैन। अब प्राइसमा चाहिँ एकदमै तपाईँको वर्षौनी त्यहाँ भएका धेरै के अरे कर वृद्धिले गर्दाखेरि एकदम समस्या भइरहेछ। अहिले तत्काल चाहिँ नयाँ सरकार आइसकेपछि हरेक कुरामा हरेक ठाउँमा कर वृद्धिले गर्दाखेरि चाहिँ अहिले ल्याएर हामीले यहाँ काम गर्नलाई चाहिँ एकदम गाह्रो हुन्छ कि जस्तो स्थिति भइरहेछ।
तपाईँले जुन सामानहरू यहाँ ल्याइरहनु भएको छ यो फोकस नेपाली कस्टमरहरूलाई छ कि विदेशीहरूको लागि छ?
हाम्रो चाहिँ तपाईँको 95% विदेशीहरूको लागि हो। नेपाली चाहिँ एकदम कमै छ नेपालीहरूको लागि भनेर ल्याएको चाहिँ होइन। त्यसमा नि मन पराएर आउनुहुन्छ नेपाली प्रडक्टहरू देखेर। त्यस्तो खासै उल्लेख्य छैन नेपालीले युज गर्ने चाहिँ, तर हाम्रो धेरै चाहिँ विदेशीले नै युज गर्ने हो।
तपाईँले होलसेल रिटेल के के गर्नुहुन्छ?
मैले चाहिँ धेरै नै होलसेल गर्छु। हाम्रो 95% चाहिँ होलसेलमा सप्लाई हुन्छ र 5% चाहिँ पब्लिकलाई पनि हामी बेच्छौँ।
तपाईँसँग यो जुन किसिमको सामानहरू छ त्यो लिनु पर्यो भने कसरी सम्पर्क गर्छन् कस्टमरले?
हाम्रो चाहिँ अब हाम्रो यहाँ सोरुम छ लिस्बनमा, अनि अर्को चाहिँ हामी इन्टरनेसनल फेयरहरूमा भाग लिन्छौँ, त्यहाँ हाम्रो कार्ड ब्रोसरहरू बाँड्छौँ, त्यहाँबाट पनि कनेक्सन हुन्छ। र अलरेडी हामी चाहिँ यहाँ 6-7 वर्ष भइसक्यो हाम्रो यो बिजनेस हामीले सुरु गरेको, स्टार्ट गरेको। त्यसले गर्दा धेरै कस्टमरहरूले चाहिँ हाम्रो थाहा भइसकेको छ।
मा पनि तपाईँले विस्तार गर्ने सोच बनाउनु भएको छ कि?
हजुर, अब यहाँ पोर्चुगलमा त हाम्रो मार्केट धेरै नै छ, लगभग सबैतिर हाम्रो सामान जान्छ र अब भविष्यमा हामीले अरू देशमा पनि विस्तार गर्ने योजना बनाएका छौँ।
अन्तमा केही भन्नु छ तपाईँको?
हजुर, आउनुभयो यहाँ, मलाई एउटा सानो आफ्नो प्रडक्टको बारेमा सानो मन्तव्य दिने टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अब म चाहिँ एउटा के भन्छु भने नेपालीहरूले पनि नेपालको प्रडक्ट नेपालमा बस्दा मात्रै होइन कि यहाँ विदेशमा बस्दा पनि लाउने, युज गरौँ, आफ्नो प्रडक्टहरूलाई माया गरौँ भन्ने एउटा भन्न चाहन्छु।
नेपाली सामानलाई विश्व बजारमा पुर्याउनको लागि जुन किसिमको पहल गरिरहनु, आगामी दिन तपाईँको शुभ होस्। धन्यवाद।